अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेतीले नेपालको आर्थिक वृद्धिदर 6% भन्दा माथि हुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित प्रतिस्थापन बजेट कार्यान्वयन र आगामी बजेटका प्राथमिकता विषयक कार्यक्रममा बोल्दै उनले तथ्याङ्क विभागले आर्थिक वृद्धिदरमा प्रक्षेपण गरेको भन्दा बढी हुने बताएका हुन्। उनले अहिले मुलुकको अर्थतन्त्र सही दिशामा रहेको बताएका छन्। आर्थिक सल्लाहकार उप्रेतीले अर्थतन्त्रको बाह्य क्षेत्र र मुद्रास्फीतिमा दबाव रहेको स्वीकार गर्दै सो समस्या चाँडै समाधान हुने दावी गरेका छन्। उनले कोरोना महामारी पश्चात बैंक तथा वित्तीय संस्थाबाट उच्च कर्जा लगानी हुँदा पनि अहिले अर्थतन्त्रमा केही समस्या देखिएको बताएका छन्।
हामीले यस वर्षको जुन नीति कार्यक्रम वा बजेट ल्याउँछौँ, यहाँ केही न केही हाम्रो फन्डामेन्टल पक्ष, आधारभूत चाहिँ नीतिगत व्यवस्थाहरूलाई अहिले हामीले पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ, आवश्यकता आएको छ। त्यो चाहिँ के हो भने अब देश सधैँ आयातमा निर्भर भएर चल्नेवाला छैन। आयात निर्भर भएर चल्दैन देश। अब उत्पादन र उत्पादन सँगसँगै रोजगारी यहीँ सिर्जना गर्न सकिएन भने अबको हाम्रो जुन समृद्धि र विकासको सपना पुरा गर्न सकिँदैन, बिल्कुलै सकिँदैन। त्यसैले अबको कार्यक्रममा हामीले हाम्रा आफ्नै कम्प्यारेटिभ कम्पिटिटिभ एडभान्टेजका जे जति क्षेत्र छन्, तुलनात्मक लाभका क्षेत्र छन् अथवा प्रतिस्पर्धात्मक लाभका जे जति क्षेत्र छन्, तिनीहरूलाई एकदमै गहिरोसँग अध्ययन गरेर यी क्षेत्रहरूमा व्यापक ध्यान दिनुपर्छ र कार्यक्रम, नीति कार्यक्रम र बजेट बनाउनु पर्ने आवश्यकता छ। बेसिकली हाम्रो अहिले अर्थतन्त्रमा सबै कुरा एक किसिमले ठिकठाक जस्तै देखिन्छ, तर दुईटा चाप, दुईटा दबाब भने हामीलाई अलिकति बढी नै परिराखेको छ। म पहिला त्यो दबाबको मात्रै कुरा गर्छु। के हो भने जब कोरोनाको महामारी, कोभिडको महामारी थियो, महामारीमा जुन इकोनोमीको सुस्तता थियो, त्यो सुस्तता चाहिँ महामारी कम भए सँगसँगै अर्थतन्त्रमा तीव्रता आयो। कोभिड महामारीको कमीपछि अर्थतन्त्र यति इन्टेन्सिभ भयो, अघि शालिग्राम डाक्टर साहबले भन्नुभएको थियो, यति भयो कि प्राइभेट सेक्टर ग्रोथ त, प्राइभेट सेक्टर मोबिलिटी त यति इन्टेन्सिभ भयो कि आज तपाईँले हेर्नुहुन्छ भने संसारका धेरै अर्थतन्त्रभन्दा नेपालको अर्थतन्त्र चाहिँ छिट्टो रिभाइभल, एकदमै रिकभरीको प्रोसेसमा एकदमै छिटो गएको देखिन्छ। र आजभन्दा तपाईँले हेर्नुहुन्छ भने आजभन्दा 3 महिना अगाडि नै हाम्रो अर्थतन्त्रको पहिला चाहिँ 98% हाम्रा सम्पूर्ण उद्योग धन्दाहरू पुनः रूपमा चलायमान भएका अवस्था थिए र आजभन्दा 3 महिना 4 महिना अगाडि टुरिज्म सेक्टर, यो पर्यटन क्षेत्र चाहिँ अलिकति रिभाइभ हुन सकेको थिएन, तर आजका दिनमा आउँदाखेरि टुरिज्म सेक्टर पनि पूर्ण रूपमा रिभाइभ भइसकेको छ। यसले हामीले के हामी निष्कर्ष निकाल्न सक्छौँ भने हाम्रो अर्थतन्त्रको लगभग 99-100% हामी चलायमान अवस्थामा पुगेका छौँ अहिले। तर यति चलायमान रहिदियो कि हाम्रो यो निजी क्षेत्रमा जाने कर्जा विस्तार अत्यधिक भयो। हामीले 19% निजी क्षेत्रमा जाने कर्जा विस्तार 19% हुन्छ भनेर हाम्रो फिस्कल पोलिसीको कम्प्लिमेन्टमा आएको मोनिटरी पोलिसीले चाहिँ अनुमान गरेको थियो, तर यो एक समय 38%सम्म पुग्यो, 32% हुँदै हुँदै आजका दिनमा हामीले अलिक यसलाई कडाइ गर्दै गर्दै अहिले 22%मा आएको छ। भन्नुको मतलब के हो भने चलायमान चाहिँ एकदमै भयो। यो इकोनोमीको जुन यो मोबिलिटी सँगसँगै चाहिँ हाम्रो यो इम्पोर्ट फाइनेन्सिङ पनि अत्यधिक वृद्धि भयो, इम्पोर्ट पनि अत्यधिक वृद्धि भयो र इम्पोर्ट वृद्धि भइसकेपछि हाम्रो फरेन करेन्सीको रिजर्भमा चाप पर्यो, चालु खाता चाहिँ घाटा बढ्दै गयो र शोधानन्तर स्थितिमा पनि हाम्रो दबाब आउँदै गयो र अहिले पछिल्लो समयमा हाम्रो एउटा स्ट्रेस भनेको यही बाह्य क्षेत्रको सन्तुलन हो।
त्यस्तै अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले नेपालको कुल ग्रास्त उत्पादन अर्थात् जीडीपीमा कृषिको योगदान 15%मा आए मुलुकमा ठूलो आर्थिक दुर्घटना हुने दावी गरेका छन्। उनले यस्तो अवस्था आउन नदिनका लागि सरकारले आगामी वर्षको बजेटमा कृषि र रोजगारीलाई प्राथमिकतामा राखेर बजेट ल्याउनुपर्ने आवश्यक रहेको बताएका छन्। डाक्टर अधिकारीले सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको बजेट कार्यान्वयनमा समस्या देखिएकाले अर्थतन्त्रमा समस्या देखिएको बताएका छन्।
वैदेशिक मुद्राको सञ्चित घटेरै गएको छ र आर्थिक अर्थतन्त्र सङ्कट उन्मुख छैन भन्नुभन्दा पनि हामीले आफैले पनि भित्र सम्बोधन त्यसलाई मर्ममा मनभित्र मनले चाहिँ हामी डराएकै छौँ। त्यस कारणले नेपाल राष्ट्र ब्याङ्क र वाणिज्य मन्त्रालयका निर्णयहरू र सूचनाहरू हेर्दा भएकोले त्यो वास्तवमा यथार्थ कुरा हो। कृषिको योगदान घट्यो है, कुल कृषिको योगदान घट्दा कहाँ असर परेको छ थाहा छ? 61% जनता अहिले पनि कृषि क्षेत्रमा निर्भर भए बसेका छन्, तर 61% जनताको भागमा 25% अनि सेवा क्षेत्रमा 60%। सेवा क्षेत्र बढ्नु भनेको के हो भने हामी डिपेन्डेन्सी बढ्नु पनि हो। त्यो हाम्रो चाहिँ नि त्यो म्यानुफ्याक्चरिङ सेक्टरमा बढ्नु पर्थ्यो, द्वितीय क्षेत्रमा बढ्नु पर्थ्यो, प्रथम क्षेत्रमा त्यो धेरै घट्नु जरुरी छैन। हाम्रोमा हामी अब यही ढङ्गले गयौँ भने हामीले 15% भन्दा तल कृषिको योगदान हुन थाल्यो भने के हुन्छ भने यहाँ ठुलो चाहिँ नि दुर्घटना हुनसक्छ। अहिले राजनीतिज्ञहरूले भन्नुहुन्छ नि यसो गरेन भने दुर्घटना हुन्छ भन्नुहुन्छ नि राजनीतिक हिसाबले। मैले चाहिँ आर्थिक र दैनिक जीवनको हिसाबले दुर्घटना हुन्छ। त्यस कारणले त्यो कुरा चाहिँ ख्याल गरिदिनु पर्ला बजेट निर्माण गर्दा।
त्यस्तै अर्थ राजनीतिक विश्लेषक हरि रोक्काले मुलुकको पुँजीगत खर्च गर्ने निकायहरू नै काम गर्न लायक नभएको बताएका छन्। उनले अर्थतन्त्र सुधारका लागि संरचना नै परिवर्तन गरेर नयाँ बनाउनु पर्ने बताएका छन्। रोक्काले नेपालबाट निर्यात हुने उद्योगहरूको भ्यालु एडिसन हुनुपर्ने बताएका छन्। उनले यस्ता उद्योगहरूमा सामान्य मानिसलाई रोजगारीको व्यवस्था गरे मात्र मुलुकको अर्थतन्त्रमा उन्नति हुने बताएका छन्।
गाली गर्न किन आवश्यक छैन भन्नुहुन्छ भने हाम्रो यो स्ट्रक्चरमै समस्या छ र स्ट्रक्चरमा तपाईँको छ भने एउटा नयाँ खालको परिवर्तन नगरिकन हामी कहाँ तपाईँको छ भने केही कुरा लागु हुँदैन। जस्तो अर्थमन्त्रीजीले भन्नुभयो हरेक महिना 10% दरले तपाईँको क्यापिटल एक्सपेन्डिचर गर्ने भन्नुभएको थियो नि, तर हुन सकिरहेको छैन। किन हुन सकेन? किन हुन सकेन भने हाम्रा इन्स्टिट्युसनहरू ती काम गर्न लायक नै छैन। काम गर्न लायक छन्? कुनै मन्त्रालयले तपाईँको छैन आफ्नो कोटा फुलफिल गर्दैन। अर्थ मन्त्रालयले त पैसा छुट्याएर दिने हो, गर्ने त अरू अरू इन्स्टिट्युसनहरूले हो नि। खोइ त अरू इन्स्टिट्युसनहरू एक्टिभ भए भन्नाले हाम्रा इन्स्टिट्युसनहरू एक्टिभेट गर्नका लागि एउटा नयाँ खालको एउटा वातावरण तयार पार्नुपर्ने हुँदो रहेछ। कार्पेट तपाईँको चाहिँ भ्यालु एडिसन हुँदैन। गार्मेन्टमा त झन् एकदम उत्पाद छ। एप्रल्स भन्छ, एप्रल्स भनेको कपडा, कपडा बाहिरबाट आउँछ, सिउने मान्छे पनि बाहिरबाट आउँछ, सिउने मेसिन पनि बाहिरबाट आउँछ। यहाँ एउटा इन्टरप्रेन्योर र घरबाट मात्रै हामीले प्राप्त गर्ने भ्यालु एडिसन हुने। मेजर एक्सपोर्ट आइटमहरूमा यस्तो खालको स्थिति छ। त्यसकारण तपाईँको छ भने हाम्रो त्यस्तो खालको अर्थतन्त्रले तपाईँको ग्रोथै गर्यो भने पनि सामान्य मान्छेको ग्रोथ हुन्छ? हुँदैन। सामान्य मान्छेले काम पायो भने नै ग्रोथ हुने हो। सामान्य मान्छेले काम नपाएपछि ग्रोथ हुँदैन।
त्यस्तै ब्याङ्क तथा वित्तीय सल्लाहकार डाक्टर शालिग्राम पोखरेलले विदेशबाट नेपाल आउने रेमिटेन्सको प्रभावले अर्थतन्त्रमा समस्या आएको बताएका छन्। उनले कोरोना महामारीका बीचमा अत्याधिक रेमिटेन्स नेपालमा भित्रिएकाले बजारमा तरलता सहजताका कारण उत्पादनभन्दा बाहिरका क्षेत्रमा लगानी बढ्दा अर्थतन्त्रमा समस्या देखिएको बताएका छन्। पोखरेलले तरलता सहज भएर अत्याधिक कर्जा आयातमा गएकाले अहिले बजारमा तरलता समस्या देखिएको बताएका छन्।
स्पेसली चाहिँ 2001देखि के भयो भने हामीसँग भएको श्रम अन्तर्राष्ट्रिय बजारमा एज अ श्रमिकको रूपमा जाने र त्यहाँबाट प्राप्त हुने रेमिटान्सले अर्थतन्त्रमा रहेको चारैवटा सेक्टरहरूलाई प्रभाव पारेको देखिन्छ। क्रमिक रूपमा हेर्दा पहिलो उताबाट रेमिटान्स फ्लो भयो र हाम्रो अर्थतन्त्रको वित्तीय क्षेत्रको कुरा गरौँ मैले, मौद्रिक क्षेत्रमा रेमिटान्सको फ्लोले प्रशस्त मात्रामा लिक्विडिटीको एभाइलेबिलिटी भयो। त्यसले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ तरलताको प्रशस्त सम्भावना भइसकेपछि उहाँहरूले प्रवाह गर्ने कर्जा विस्तारमा सहजता भयो र कर्जा विस्तार गर्दा त्यो कर्जाबाट प्राप्त हुने नाफा राम्रै भएको हुनाले ब्याङ्क तथा वित्तीय क्षेत्र संस्था अथवा वित्तीय क्षेत्र अथवा मौद्रिक क्षेत्रलाई कुनै समस्या देखिएन। दीर्घकाल रूपमा त्यसको नीति निर्माणमा खासै प्रोएक्टिभ हुने किसिमले नीति निर्माणमा अलिकति त्यो ढङ्गले गएको अवस्था देखिएन।
यो मैले मौद्रिक क्षेत्रको कुरा गरेँ। अब मौद्रिक क्षेत्रमा भएको तरलता प्रशस्त भएको कारण अब त्यो कर्जा कसरी गयो भने यो ट्रेडमुखी भयो। यदि ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा एलोकेसन उत्पादन क्षेत्रमा गएको भए त्यसले के गर्थ्यो भने उद्यमशीलताको विकास गर्थ्यो, उद्यमशीलताले रोजगारी सृजना गर्थ्यो र आन्तरिक उत्पादनलाई बढी फोकस गर्थ्यो। र के हुन्थ्यो भनेपछि आन्तरिक उत्पादनले उताबाट हुने जुन आयातमुखीको छ त्यसलाई चाहिँ केही निरुत्साहित गर्ने अवस्था थियो। तर राज्यका पोलिसीहरू पनि कस्तो भयो भने इन्टरनेसनल ट्रेड अथवा ट्रेडमुखी हाम्रो नीतिले के भयो भने ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह गरेको त्यो कर्जा चाहिँ ट्रेडमा जाँदा राजस्व चाहिँ प्रचुर मात्रामा उपलब्ध भयो राज्यलाई र राजस्व भइसकेपछि सरकारले त्यसलाई कम्फर्टेबल फिल गर्यो। कम्फर्टेबल कुन अनुसार भनेपछि राजस्व त भयो, सरकार चलायमान हुने भयो, अनि त्यसले दीर्घकालीन चाहिँ नीति निर्धारण गर्न सकिएन। के गर्नु पर्थ्यो भने रेमिटान्समा आएको रेमिटान्सबाट तरलता अर्थतन्त्रमा भएको प्रचुर मात्राको तरलतालाई हामीले उत्पादनमुखी अथवा उद्यमशीलतातर्फ लगेर आन्तरिक उत्पादन बढाएको भए र त्यसबाट राज्यको रेभेन्यू कलेक्सन भएको भए आन्तरिक उत्पादन बढ्ने थियो। तर त्यो नीतिमा नेक्सेस हुन सकेन। र अर्कोतर्फ अब रेमिटान्सको फ्लोले के भयो भने एक्सटर्नल सेक्टरलाई पनि कम्फर्टेबल जोनमा स्थापित गरिदियो। अब कम्फर्टेबल जोनमा रेमिटान्स यो हामीले जुन अहिले चर्चामा छ विदेशी मुद्राको सञ्चित, त्यो सञ्चित कम्फर्टेबल जोनमा भइसकेपछि हामीले अब एक प्रकारले सहज महसुस गर्यो, त्यो चल्दै गयो। र मैले यो कहाँ जोड्न खोजेको भने हरेक अर्थतन्त्रका चारवटै सेक्टरमा कहाँबाट पऱ्यो भने रेमिटान्सको ट्र्यापमा पऱ्यो। रेमिटान्सको ट्र्यापमा परिसकेपछि यो नीति हाम्रा यस्तै आउँदै गए।
पोखरेलले बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जा आयातमा लगानी गर्दा राज्यलाई राजस्व प्रचुर मात्रामा प्राप्त भए पनि आन्तरिक उत्पादन बढ्ने क्षेत्रमा लगानी नभएको बताएका छन्। जबसम्म स्वदेशमा नै आन्तरिक उत्पादन बढाउने र स्वदेशमा नै श्रमिकलाई रोजगारी दिने नीति आउँदैन तबसम्म आन्तरिक उत्पादन बढ्न नसक्ने उनको भनाइरहेको छ।